यहाँनिर चाहिँ किचनहरू यस्तो क्युट क्युट किचनहरू चाहिँ आन्टीले बनाएर राख्नु भएको। Hello guys, welcome or welcome back to my channel. र अहिले चाहिँ हामीहरू आज स्याटरडे हो र आज हामी चाहिँ एउटा जग्गा चाहिँ एक्सप्लोर गर्न गइरहेको छौँ होइन। नयाँ नयाँ चाहिँ अहिले खोलेको छ नि त कफी सप, माथि I love कुमाईको त्यहाँनिर खोलेको छ। र आज माइलो गोलामा जुन चाहिँ शनिबारे बजार लाग्छ त्यो पनि मैले कहिले पनि मेरो भ्लगमा लिएको छुइनँ होइन। हजुरहरू समक्ष त्यो पनि म हजुरहरूलाई एक्सप्लोर गरेर देखाउने छु। र आज हामी चाहिँ सर्ट ट्रिप भनौँ होइन, हामी सानो बहिनीहरूसँग जाँदैछु। अन्त त्यत्तिकै हाम्रो प्लान भएको नि त। सो अब अहिले जे जति हुन्छ हजुरहरूलाई देखाउने छु, हेर्दै गर्नुहोस् होला है। एकजना चाहिँ यहीँ पछाडि छ मसँग जानेवाला होइन, अनि अरू चाहिँ आउँदैछ नि त, अनि त्यही भएर हामी पर्खिरहेको छौँ। अनि मैले भिडियो पनि गरिदिइहालेको, स्टार्ट गरिदिइहालेको होइन। अनि जे जे हुन्छ हजुरहरू हेर्दै गर्नुहोस्। अहिले हामीलाई है, हामी कतिको इन्जोय गर्छौँ होइन। त्यो दोकान एक्सप्लोर गर्नेवाला छौँ। त्यस कफी सप अस्तिदेखि सोचिरहेको थिएँ होइन, मैले साथी नपाएको नि त जानुको लागि चाहिँ, अन्त बहिनीहरू पनि ठिकै जानुभयो। सो त्यही भएर चाहिँ गइदिइहालेको होइन। छुट्टी पनि छ नि त स्कुल चाहिँ आज स्टार्ट स्याटरडेको। So let's go. बजार हो साथीहरू, अहिले आएर देखाउँछु हजुरहरूलाई। हेलो गाइस, यहाँ हामी तिनजना आएको होइन, खासमा भन्नु भन्दाखेरि चाहिँ। अन्त यहाँ चाहिँ म छु। कस्तो दामी नजरा देखिरहेको छ साथीहरू। आज चाहिँ हामी एकदम ठिक टाइममा आइपुगेको छौँ होइन। यहाँ हेर्नुहोस् नि, यहाँ यो ठाउँ चाहिँ हामी एक्सप्लोर गर्न आएको। यो ठाउँको नाम चाहिँ के छ अनि यहाँ टाढोबाट देखिन साथीहरू, यहाँ हेर्नुहोस् नि, अलिक छेउबाट भन्छु हजुरहरूलाई है। कस्तो दामी नजरा देखेको। रिल्स बन्ता है गाइस, रिल्स एकदम ग्यादरिङ भइरहेको छ आज। यहाँ एकदम होमस्टेहरू पुरा बनिनु थालेको छ होइन। हजुरहरू यदि कतैबाट हेरिराख्नु भनेको छ भएको छ भने चाहिँ यहाँ आएर स्टे पनि गर्न सक्नुहुन्छ। यस्तो दामी नजाराको तपाईँहरूले चाहिँ फाइदा उठाउन सक्नुहुन्छ है। सेवामा आउनु भएको रहेछ हो, पुरा मान्छेहरू चाहिँ आएको थिएछ होइन, पुरा गाडीहरू क्रस पनि भयो नि त। अन्त यहाँ हेर्नुहोस् न कस्तो दामी देखिरहेको छ साथीहरू हो, कस्तो दामी भ्यू देखिरहेको छ। ए यहाँ रहेछ मान्छे नि, होमस्टे रहेछ, कल गर्नुको लागि चाहिँ नम्बर पनि दिनुभएको रहेछ। अनि त्यसकै चाहिँ यहाँ क्याफे रहेछ होइन। हेर्नुहोस् न, यो चाहिँ फोटो खिच्नु हुँदैछ नि त हो, त्यही भएर चाहिँ अलिकति हल्ला सुनिरहेको छ। साथीहरू कस्तो दामी दामी फोटो खिची मैले चाहिँ हामीले होइन। अन्त अब हामी चाहिँ क्याफे जाने हो। त्यहाँ क्याफेमा चाहिँ एकदम कफी खाने चाहिँ मलाई कफीको चाहिँ एकदम क्रेभिङ भइरहेको थियो। घरमा पनि भयो कति दिन भयो नि त कफी नखाएको। यहाँ कफी सप हो भने अब डेफिनेटली हामी कफी चाहिँ खानु बन्ताए होइन। यहाँ फोटो खिच्दैछ अल्छाले हो। किन राखेको सिली?
हेलो साथीहरू, र अहिले भने चाहिँ म यहाँ बसिरहेको छु भिडियो बनाएर होइन। अन्त नेटवर्क नआउँदो रहेछ नि त यहाँ माथि क्याफेमा चाहिँ, अन्त उनीहरू चाहिँ क्याफेमा बसिरहेको छ अनि म चाहिँ यहाँ भिडियो बनाएर बसिरहेको छु होइन। अन्त अब हामीले कफी पनि खायौँ, कफी पनि एकदम दामी पाउँदो रहेछ, अन्त चिया पनि एकदम दामी पाउँदो रहेछ होइन। अनि त्यहाँनिर स्न्याक्सहरू पनि एभाइलेबल रहेछ, के कुरोहरू बिस्किटहरू चाहिँ एभाइलेबल हुँदो रहेछ। अन्त एकदम यो बनाएको त 4 महिना भयो अरे होइन। अन्त मलाई चाहिँ अस्तिदेखि आउनु मन लागिरहेको थियो तर साथीहरू पाएको थिइनँ नि त। अहिले भने रोसिकाले जाउँ भन्यो नि त, अन्त रोसिकासँग टक्क साथी पनि भयो, त्यही भएर आयौँ होइन। एकदम राम्रो रहेछ, हजुरहरू पनि आएर भिजिट गर्नु सक्नुहुन्छ है। हाम्रो कुमाईमा चाहिँ एकदम अब नयाँ नयाँ कुराहरू यसरी बनिँदाखेरि चाहिँ हामीले पनि अब यसरी भिडियोहरू बनाइदियो भने त होइन सजिलो हुन्छ नि त, अलिक मान्छेहरूले जान्दछ नि त, थाहा पाउँछ होइन। हामीले सपोर्ट गर्नुपर्ने हो, कुमाईकोलाई नै सपोर्ट गर्नुपर्छ है। I don't know किन मेरो स्वर चाहिँ अलिक कस्तो घाँसेको टाइपको भइरहेको छ होइन। अन्त कफी खाएर आएको भर्खर, तर पनि कोही त्यस्तै भइरहेको छ हो। अन्त मैले भिडियो बनाएर एकदम मजा आयो। अघि चाहिँ भिड भएको थियो नि त यहाँ I love कुमाईमा, यहाँ लेखेको जग्गामा चाहिँ। अन्त हामी माथि गएर कफी खाँदा उता त ठिकै अलिकति भए पनि कम्ती भयो मान्छे, एकदम मजा आयो मलाई चाहिँ एक्लै भिडियो बनाएर। त्यति राम्रो त भएको छैन तर पनि अब आएपछि बनाउनु पर्छ भनेर चाहिँ बनाइदिएको नि साथीहरू, हेर्दै गर्नुहोस् ल है। हेलो गाइस, शनिबारे बजारको बिचमा उभिएर चाहिँ नि भिडियो गरिरहेको छु होइन। ए हेर्नुहोस् न यस्तो छ शनिबारे बजारको चाहिँ अहिले के भन्नु भ्यू होइन। यहाँ ऊ अङ्कलले चाहिँ हाम्रो सोमबारे बजारमा चाहिँ बिक्री गर्नुहुन्छ होइन, तर यहाँनिर चाहिँ बिस्किटहरू बिक्री गर्नुहुँदो रहेछ हो। सुनारे पनि आउनुहुँदो रहेछ। अन्त हल्ला खल्ला भइरहेको छ अहिले चाहिँ। अब रात पर्दै गयो नि त, ऊ यहाँ पर पुगिसक्यो दुईजना हाम्रो साथीहरू चाहिँ होइन। रोसिका, म चाहिँ यहाँनिर भिडियो गर्दा गर्दा चाहिँ बसिरहेको छु नि त, अन्त त्यही भनेर चाहिँ यता छु। फ्रुट दोकान पनि आउँदो रहेछ साथीहरू, हेर्नुहोस् है। लुगा दोकान, युट्युबर भन्नुहुँदैछ यहाँ दादाले पनि। सब्सक्राइब गर्नुभएको छ? गरेको छ? आउँदैन, गरेको छैन? गर्नु न अन्त। ए हेर्नुहुन्छ, तपाईँहरूलाई नि हालिदिन्छु ल। हो र, यतासम्म रहेछ, यहाँनिर चटपटे बिक्री गर्दो रहेछ होइन। उता त नि आउँदो रहेछ। सोमबारे त ल्याउँदैन त अन्त तपाईँले? ए हो, त्यसलाई एकदम यहाँ उँभोको मान्छेहरूले चिन्दो रहेछ त है बेसी जस्तो। ऊ दादाले चाहिँ सोमबारे बजारमा ल्याउनु हुँदैन नि त कि, यहाँ मात्रै ल्याउनु हुँदो रहेछ हो। अन्त चाहिँ यता यता यहाँसम्म मात्रै रहेछ साथीहरू, देख्न सक्नुहुन्छ। उता चाहिँ अब गाह्रो जान्छ उता चाहिँ होइन। अङ्कल पनि आउनु हुँदो रहेछ। म चाहिँ घुमिदिरहेको छु साथीहरू त्यस्तै एकजना हो, काम नपाएर। हाम्रो यहाँ बाजे सोमबारे बजारमा नै आउनुहुन्छ अनि हामी चाहिँ यहाँनिर पुच्का खान आँटेको हो। कता
वाक्कै भएन।
ओ हेर्नु न उडायो अर्कै दिन हो।
बेसी देखाउ।
पुच्कावाला बाजे सोसियल वर्क गरिरहेको छ। बाजेले यहाँ भ्याउनु भएको छैन त, त्यही भएर चाहिँ यहाँ अल्छाले बेचिदिँदैछ आइसक्रिम। को खाने आउनुहोस्। सोसियल वर्क यतिको हुनु पर्यो,
सिङ्गापुरबाट आएको।
यतिको चाहिँ हुनु पर्यो,
घर जानु त।
यतिको हुनुपर्छ है। यहाँनिर चाहिँ सुँगुरको मासु बिक्री गर्छ कि, तर अहिले चाहिँ सुँगुरको मासु चाहिँ सकिएछ, पोलेर खानु मन लागिरहेको थियो भनिदिनु अरे। यहाँ मच्छीहरू नै आउँदो रहेछ होइन, सबै कुरा आउँदो रहेछ। भन्दा यहीँ सोमबारे भन्दा यहाँ पो भन्दा रमाइलो हुँदो रहेछ सबै जग्गाकोहरू। अब यति उयो 2 नम्बरदेखिको 1 नम्बरदेखिको यता माथिको सब यता आइदिइहाल्छ है। अन्त उँभो उँभोकोहरू पनि सबैजना आइदिइहाल्दो रहेछ हो। मौसमले पनि साथ दिइरहेको छ, एकदम राम्रो उयो भइरहेको छ हो, पानी चाहिँ परेको छैन। यो साथीहरूले चाहिँ रेस्टुरेन्ट लानु पर्यो हो। देख हेलो साथीहरू, यहाँनिर चाहिँ हाम्रो धनजी अङ्कलको यहाँ रेस्टुरेन्ट छ होइन, माइलु गोलाकै तल्लोपट्टि यहाँ बिल्डिङ मुनि छ। अन्त यहाँनिर चाहिँ किचनहरू यस्तो क्युट क्युट किचनहरू चाहिँ आन्टीले बनाएर राख्नु भएको। यहाँ ब्रेसलेट छ हो, एकदम दामी दामी छ। हजुरहरूले यदि लिन चाहनुहुन्छ भने चाहिँ यहाँ आएर लिन सक्नुहुन्छ। आन्टी प्राइस चाहिँ के छ यसको? यो चाहिँ रेस्टुरेन्ट हो नि त हाम्रो आन्टीको चाहिँ, अङ्कल हुनुहुन्न रहेछ आज चाहिँ होइन, यहाँ आन्टीले बनाउनु भएको हो। हेर्नुहोस् प्राइस चाहिँ उसको किचनको 50 अरे, 50 रुपियाँ अरे एउटाको। दामी दामी रहेछ क्युट। तर मेरो चाहिँ यो बहिनीले गिफ्ट पठाइदिएको थियो नि त उहाँबाट, झोलुङबाट। अन्त यहीँ सेम बनाउनु हुँदो रहेछ, यहाँ सेम बनाउनु हुँदो रहेछ आन्टीले चाहिँ होइन। ए कस्तो दामी दामी बुन्नु भएको रहेछ। आज चाहिँ मेरो के घिनलाग्दो देखेको, यहाँ टक्क आन्टीले सबै कुरो उयो गरेको रहेछ नि त। यो चाहिँ के बनाएको होला है, अलिक दिमागमा। साथीहरू मैले चाहिँ अघि यो देखेको थिइनँ, अन्त यहाँ देखेको कस्तो क्युट, कस्तो क्युट, ओन्ली 150 अरे हो। न्यु बोर्न बेबीलाई चाहिँ एकदम दामी दामी यहाँनिर चाहिँ कस्टमाइज पनि गरिदिनुहुन्छ आन्टीले होइन। यदि यहाँनिर हेडब्यान्ड पनि छ, देखाइदिएको थियो हेडब्यान्ड चाहिँ। ए हेडब्यान्ड यहाँ अरू अरू कलरमा पनि। यहाँ हाम्रो आन्टीको चाहिँ नि युट्युब च्यानल पनि छ होइन। युट्युब च्यानलको नाम के छ आन्टी तपाईँको?
मेरो सन्जिता थापै छ।
सन्जिता थापा छ। अहिले हामीले यहाँनिर अलिकति यहाँ अलिक बढाइदिनु न भनेको थिएँ, आन्टीले खतरा यहाँ एकदम स्पिड गरिदिनु हुँदैछ हो। एकैछिनमा बनाए पनि दिइसक्नु आँटेको छ। अन्त यहाँ अल्छी चाहिँ यो लिएको एगवाला है, कस्तो दामी दिएको। म त यो देखेर त लु छक्कै परेँ। जुन चाहिँ किचनहरू देखाएँ नि मैले भर्खर, यहीँनिर हो होइन। हजुरहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ रेस्टुरेन्ट छ, यहाँनिर देख्न सक्नुहुन्छ। कन्ट्याक्ट नम्बरहरू सबै दिएको छ। तपाईँहरूले यदि अनलाइन मगाउन चाहनुहुन्छ भने अनलाइन पनि मगाउन सक्नुहुन्छ। पर्फेक्ट छ। हेलो गाइस, र अहिले भने चाहिँ म घर आइसकेँ है। हजुरहरूलाई आजको यस भिडियो के कस्तो लाग्यो? मलाई चाहिँ एकदम टाउको दुखेको अवस्था, किन भन्दाखेरि उँभोतिर चाहिँ एकदम अब आउँदाखेरि चिसो भयो नि त, रात पर्दै थियो, अन्त चिसोले भेटेर चिसो भयो भने मेरो टाउको एकदम छिट्टो दुखिहाल्छ हो। अन्त त्यही भएर चाहिँ टाउको पुरा दुख्दैछ र भिडियोलाई चाहिँ एन्ड गरिहाल्छु भनेर चाहिँ सोचेँ। र आजको भिडियो के कस्तो लाग्यो, मैले जे जति भयो हजुरहरूलाई देखाउने कोसिस गरेँ होइन। सो मन पऱ्यो एउटा लाइक गरिदिनुहोस् होला भन्दै आजको लागि यति नै। फेरि भेट्नेछु अर्को नयाँ भिडियोको साथमा। तब तकको लागि tata, bye bye, good night, love you all.